आज चाहिँ हामी जाँदैछौँ इटहरी विराटनगर, इटहरी हुँदै विराटनगर होइन। आज चाहिँ फोनबाट भइरहेछ। एके दिवस काले भाइ छ अगाडि भनेर एके किशोर घिसिङ प्लस हाम्रो सुरज। अहिले चाहिँ हालचाल हामी जम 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 मजाले हिँड, तोपेर हिँड न। गाइजहरू हामी हाम्रो बुद्ध चौक कट्यौँ हामी। ल तेल त हाल्नु पर्यो। हाम्रो भाइ के छ भाइ? ल 500को हाल्दैन दुइटामा। ल ट्याङ्की माथि नै छ नि त यसको।
ओइ 59 पुगेको हो आजदेखि हो।
आजदेखि
ला त्यही त।
तेलको भाउ पनि बढेछ है।
आजदेखि पेट्रोलको भाउ चाहिँ 57 and 59 पुगेको छ है।
ला 2 रुपियाँ बढेछ, दुईवटा आउला।
एकैचोटि 2 रुपियाँ बढ्दैछ।
महँगाइमा झन् महँगाइ। भान्सालाई कहिले अलिकति हालिदिने मिलाएर।
लौ त अलिकति अगाडि आऊ। सुघुम गामो इटहरीसम्म भाइ।
शुभयात्रा सबैजनालाई।
मेला निस्क्यो हिजो?
आजदेखि चाहिँ
6 लिटर भएन त, हजारमा यति नै तेल नसकिने भो। हिजो हाम्रो सानो मिटिङ थियो यहाँ चौकीमा चाहिँ, गएको त हिजो हामी। अहिले चाहिँ मर्निङ हो, अहिले चाहिँ हामी रामपुरमा छौँ है। खाना क्याफे रामपुर। रामपुर पनि कटियो। अब एक पुगेर राइडमा सामेलहरू हुनेहरू हो यो चाहिँ। बिस्तारै बिस्तारै।
उदयपुर र सुनसरी जोडिने यो अहिले चाहिँ कोशी पुल आइपुग्यौँ है हामी। च्याट्ट लाएर रामपुर चढेर घर चढेर हिँड्यो हामी। पुल हल्लिँदैछ कि चिक्ने यो हल्लिएको लच्याक लच्याक हुँदै त भाइ। दामी देखिरहेछ। यता मासतिर चाहिँ बाह्र क्षेत्र हो, एउटा पहिलेको भिडियो पनि छ होइन। यता चाहिँ हामी धरान हुँदै इटहरी जाँदा पनि मिल्यो, हामी सिधै नगडा हुँदै इटहरी जान्छौँ। अनि त्यहाँबाट विराटनगर। हामी उता पारीबाट आएको टाढाबाट। अनि यता भन्छ है बाबाजीको पेडा पसल। भेट्दै भेट्दै गरौँ ठाउँ ठाउँमा। यस गाइस, अहिले चाहिँ हामी चतरा क्रस भइसकेको छौँ होइन। चतरा चाहिँ यता तलतिर हो, हामी यता माथिबाट। चतरा चाहिँ तलतिर हो। यो चाहिँ अब होइन धरान चतरा इटहरी कान्ति चोक जाने बाटो छुट्याउँछ। यहाँबाट रामपुर राइट गयो, लेफ्ट गयो भने धरान, लेफ्ट राइट चतरा हुँदै रामपुर, स्ट्रेट कान्ति चोक इटहरी।
बाह्र मेलाको लागि होला,
ए के भन्छ
बाह्र मेलाको लागि बाटो सारेको होला क्या।
मेला लागेको थियो यहाँ पनि, के भनेको बुझिनँ क्या अलिक मजाले,
बाह्र मेलाको लागि लागेको होला।
हावाले गर्दा क्या। बवाल सिन देखिरहेको छ यार, भाइहरू मात्र टोल्लो भएको देखिरहेको छ क्या होइन। अलिक ढिलो भइरहेको। ल अहिले चाहिँ हामी नगडा चोक सिधै बाङ्गे धरान मासतिर कान्ति चोक। गाइजहरू अगाडि चोकदेखिको अगाडिको ठाउँ हो यो चाहिँ, पुरै प्लटिङ भएको। यो चाहिँ पुरै पश्चिमबाट नै आएको जस्तो छ यो खोलाहरू चाहिँ। मर्निङ हो, दामी घाम लागिरहेछ टिलिक्कै। पछाडि चाहिँ दामी देखिन्छ होला, भाइहरू आउँदैछ पछाडिबाट। बवाल देखिन्छ होला, टल्केर अगाडि बवाल छ ठाउँ यता पनि। ल हामी फाइनली मेन हाइवे आइपुग्यौँ। महेन्द्र राजमार्ग कि के भन्छ होइन, छुयौँ। चाहिँ कान्छी चोक भन्छ, यता चाहिँ बार्दा, यता चाहिँ हामी इटहरी पूर्व जता धरान विराटनगर पूर्व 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 भन्छ।
पूर्व
ओ पूर्व पूर्व के भयो टोलीहरूलाई?
के हो?
ए ठाउँ ठाउँमा ब्रेक लाउँदै जान्छौँ हामी होइन, मिलाएर। यस्तै हो हाम्रो भ्लग चाहिँ, यस्तै हो, लेजेन्ड भ्लग हो नि त अरे क्या होइन, लेजेन्ड भ्लगहरूको यस्तो हुन्छ, बवाल टाइप। यो चाहिँ इटहरीको भाटभटेनी नै यही मात्र होला नचलेको चाहिँ, कहीँको सबै जल होला होइन, यही एउटा बचेको होला। इटहरीको चाहिँ बचेको छ भाटभटेनी जेनजी आन्दोलनमा। इटहरीको भाटभटेनी अनि धरानको नि बचेको होला कि जलायो धरानको? धरानमा छ कि छैन? छ नि एउटा भाटभटेनी। धरानको चाहिँ के कस्तो छ थाहा छैन। पूर्वतिरको पनि सबैको जलाएको छ, यहाँ इटहरीकै मात्र बचेको हो एउटा। देखे जति चाहिँ इटहरी आइपुग्यौँ फाइनली हामी। यो हिँड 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 होइन न, सिधै यता चाहिँ हाम्रो धरान तररा सिधै पूर्व एकैचोटि पूर्व एकैचोटि यता राइटमा पूर्व, यता हामी विराटनगर, यताबाट आएको अगाडि पछाडि वान वे भएको छ अहिलेको बाटो। फेरि यता बवाल छ, फेरि आँखामै फोकस आउनु थाल्यो, घाम टल्केर। हिँड
कहाँ गयो त?
हिँड न, अब भेट भइहाल्छ फोन। बिस्तारै आरामले हिँड। ल वान वे रोड दामी बनाएको रहेछ यता। विराटनगर जाने पल्लो पनि एउटा रोड हो यो, यता ओल्लो रोड। यता चाहिँ फ्याक्ट्री नै फ्याक्ट्री छ। मैले पनि काम गरेको यार जुट मिलमा आशाले 3-4 महिना काम गरेँ।
अरनी सिक्ने पऱ्यो।
के भन्छ
स्टिल फ्याक्ट्रीमा गरेको रविले म
ए तिमीले? मैले यहाँ जुटमा गरेको थिएँ, 5-6 महिना गरेँ, कति गरेँ हौ। दामी बनाएको छ यार रोड। पहिले त यस्तो थिएन नि माछालाई, सिङ्गल रोड थियो कति चोटि।
आइपुग्नु आँट्यौँ हामी चाहिँ अहिले होइन। यस्तो यो हेर्दा चाहिँ घाँस घाँस टाइपको देख्छ र, तर घाँस चाहिँ होइन यार, बवाल बाटो बनाएको छ यार। ल फाइनली यो चाहिँ दुबी आयौँ, दुबी खनार। खनार भनेको त कहाँ हो, माथि हो नि खनार त। यहाँ चाहिँ बाटो बनिसकेको रहेन। ए तेल भेट्यो कि हो अरे, कालो न कालो यस्तो बनाइरहेको छ। यो दुबीमा चाहिँ यो कहिले नहट्ने भयो यार दुबीको यो धुलो धुवा चाहिँ। के गरेको यो चाहिँ धेरै अहिलेदेखिको होइन यस्तो, यो त धुवा धुलोमा चिक्ने। यहाँनिर भित्र दिन्थ्यो। भाइहरू चाहिँ कहाँ पुग्यो क्या? यो दुबी भन्ने ठाउँको धुवा धुलो मार्ने रहेछ यो। कति वर्षपछि आएको म विदेशमा जाँदाखेरि एकचोटि आएको थिएँ बाटो, प्लेन चढेर गएको थिएँ त्यतिखेर। अनि अहिले ल फाइनली विराटनगर टेक्किन आँट्यौँ हामी। ढाडा कहाँ हो कहाँ हो, यो त कस्तो साइको कहाँ आइपुग्यौँ थाहै भएको छैन हो। बाटो बन्ने र होइन। यो चाहिँ ढाट विराटनगर छिर्ने गेट। उहाँ पर ट्राफिक बसे जस्तो छ होइन, त्यो हो त्यो क्या ट्राफिक बसे जस्तो छ, तर ट्राफिक चाहिँ मूर्ति राखिदिएर हो क्या ट्राफिकको जस्तो बनाएर।
त्यो के अरे दुबई कतारले खतरा खतरा उयो बनाइसक्यो, यहाँ चाहिँ मूर्ति नै राख्दैछ।
र अगाडि ब्रेक छैन, फेरि इमर्जेन्सी हालौँ भने गाह्रो छ हाम्रो गाडीको, त्यही भएर भाइहरू कहाँ पुगिसक्यो। दामी बनाएको छ यार बाटो चाहिँ। ल लभली। ओए विराटनगरको चोक चोक आयो होला, तर यो बाटोले गर्दा कता के हो कता के हो केही थाहा छैन मलाई त। फेरि किशोर भाइ चिक्ने कहाँ गयो? यो घर बनेको त थुप्रो भयो, अहिलेसम्म फिनिसिङ भएको छैन। के कसको भवन हो यो चिक्ने, सरकारी हो कि के हो? थुप्रो भयो त हौ यो बिल्डिङ बनेको त।
4-5 वर्षपछि आइँदैछ विराटनगर। अहिले अब एकैचोटि अब चाहिँ होइन किशोर भाइहरूलाई घुमेर, किशोर भाइहरूलाई भेटेर अनि टक्कसँगले सिटी सेन्टर कि कता घुमाउनु लिएर आएको भाइले त्यता लान्छ। अब एकछिनमा भेट्नुपर्छ ल सबैजनालाई। ल ल हस् ल, भाइहरूलाई भेटेपछि भेटौँ। यो सबैले भनिरहेको छ दाइ यार, सबै
यो रङ साइड भयो,
को के हो थाहा छैन मलाई, म चिन्दिनँ, तर बुलेट रङ साइडमा थियो।
यो रङ साइड भयो। ए यो साइड रङ साइड भयो।
कसको बुलेट हो होइन, बुलेट रङ साइडमा थियो क्या।
ए यो रङ साइड भयो।
दाइ यार सबैजनाले हेर्नु न, तपाईँको बुलेट यहाँ छ क्या।
म
टेम्पोमा देखिरहेको छु अनि
ए दाइ यहाँ हुनुहुन्छ क्या तपाईँ, यहाँ हुनुहुन्छ क्या दाइ?
अनि चाहिँ यो लडेर घेसिएर गएको
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनु, यहाँ आउनु। ए भाइ नभन्नु, कति उमेर भयो? उमेर कति भयो? तिम्रो घर कहाँ हो?
दाइ ओ हिँड त तिमीहरू, हिँड जाऊ, हिँड हिँडिहालेर हिँडिहाल, हिँड जाऊ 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 जाऊ, हिँडिहाल तिमीहरू,
तिमी चुप लागेर बस।
देखेको त भन्दिनँ।
जाऊ छोड हिँडिहाल तिमीहरू त चलिदिइहाल त, छोडिदिनु क्या
गाडी यहाँ लडेको छ, यिनीहरू यसरी आएर चाहिँ बाङ्गो भएको छ, मेरो गल्ती हो।
दाइ।
घिस्रेर आएको छ क्या उठेर।
कसलाई सोध्ने यहाँ, कसलाई सोध्ने?
दाइ यार छोडिदिनु न मेरो दाइ, प्लिज क्या, प्लिज मेरो दाइ, दाइ प्लिज छोडिदिनु।
भाइ तिमी बनाउँछ कि
होइन म त अब कहाँ मैले एक्सिडेन्ट गरेको र दाइ, म आएको र मेरो गाडी नै होइन नि
कसले गरेको त रङ साइडमा आएर? त्यो भाइ
साथी मिलेर गर न हौ, प्रेसरमा आएर हुँदैन त हौ।
दाइ। सबैले भनिरहेको छ दाइ यार, सबै
यो रङ साइड भयो,
को के हो थाहा छैन मलाई, म चिन्दिनँ, तर बुलेट रङ साइडमा थियो।
यो रङ साइड भयो। ए यो साइड रङ साइड भयो।
कसको बुलेट हो होइन, बुलेट रङ साइडमा थियो क्या।
ए यो रङ साइड भयो।
दाइ यार सबैजनाले हेर्नु न, तपाईँको बुलेट यहाँ छ क्या।
हामी टेम्पोमा देखिरहेको छौँ अनि
ए दाइ यहाँ हुनुहुन्छ क्या तपाईँ, यहाँ हुनुहुन्छ क्या दाइ?
यहाँ हेर्नु न।
अनि चाहिँ यो लडेर घेसिएर गएको।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनु, यहाँ आउनु। ए भाइ नभन्नु, कति उमेर भयो? उमेर कति भयो? तिम्रो घर कहाँ हो?
दाइ ओ हिँड त तिमीहरू, हिँड जाऊ, हिँड हिँडिहालेर हिँडिहाल, हिँड जाऊ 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 जाऊ, हिँडिहाल तिमीहरू,
तिमी चुप लागेर बस।
देखेको त भन्दिनँ।
जाऊ छोड हिँडिहाल तिमीहरू त चलिदिइहाल त, छोडिदिनु क्या
गाडी यहाँ लडेको छ, यिनीहरू यसरी आएर चाहिँ बाङ्गो भएको छ, मेरो गल्ती हो।
दाइ।
घिस्रेर आएको छ क्या उठेर।
कसलाई सोध्ने यहाँ, कसलाई सोध्ने?
दाइ यार छोडिदिनु न मेरो दाइ, प्लिज क्या, प्लिज मेरो दाइ, दाइ प्लिज छोडिदिनु।
भाइ तिमी बनाउँछ कि
होइन म त अब कहाँ मैले एक्सिडेन्ट गरेको र दाइ, म आएको र मेरो गाडी नै होइन नि
कसले गरेको त रङ साइडमा आएर? त्यो भाइ
साथी मिलेर गर न हौ, प्रेसरमा आएर हुँदैन त हौ।
दाइ। के गर्नु खोजेको दाइ तपाईँले, के गर्नु खोज्नु भएको? के गर्नु खोजेको दाइ? के गर्नु खोजेको? तेरो गाउँ भनेर, तेरो गाउँ भनेर, तेरो गाउँ भनेर।
यो दिन चाहिँ यो भिडियो हेरिहाल्नुभयो होला, एक्सिडेन्ट भयो। एक्सिडेन्ट केस भएपछि हामीले यहाँदेखिको भ्लग बनाएनौँ गाइज। अनि हामीले सबै थोक मिलायौँ, यता त्यता हल्का डिस्कस भयो, सबै थोक मिलाएर हामीले आइसक्यौँ। भिडियोमा त्यो झगडा परेको लास्ट छ, के भयो होला भनेर नसोच्नु, त्यस्तो केही भएन है त। हस् त, thank you for watching this video.